नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले विशेष महाधिवेशनको भावनासँग सहमत भए पनि केन्द्रीय कार्य सम्पादन समितिको बहुमत निर्णय विरुद्ध विद्रोह गर्न नसकिएको बताएका छन्। शनिबार विशालनगर स्थित सम्पर्क कार्यालयमा पदाधिकारी, केन्द्रीय सदस्य, जिल्ला सभापतिहरूसँगको छलफलमा उनले बहुमतको निर्णय मान्नै पर्ने बाध्यता रहेको बताएका छन्। विशेष महाधिवेशनका लागि हस्ताक्षरकर्ताहरूको भावना सम्बोधन गर्न प्रयास गरे पनि सफल हुन नसकेको उनको भनाइ थियो। शुक्रबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले 15औं महाधिवेशनको नयाँ कार्यतालिका बहुमतबाट पारित गरेको थियो। उक्त निर्णयमा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा लगायत 5 नेताले फरक मत राखेका थिए। कोइरालाले पार्टीभित्र चुलिएको विवाद समाधानका लागि संवाद सुरु गरेको र आइतबार विशेष महाधिवेशन पक्षधरहरूसँग थप छलफल गर्ने बताएका छन्। छलफलमा सहभागी नेताहरूले उनलाई विशेष महाधिवेशनको अपनत्व लिन र शीर्ष नेतृत्वबीच सहमतिको पहल गर्न आग्रह गरेका छन्। यद्यपि कोइरालाले केन्द्रीय कार्य सम्पादन समितिको बहुमत निर्णय विरुद्ध विद्रोह गर्न नसक्ने स्पष्ट पारेका छन्। उनी नियमित महाधिवेशनको पक्षमा उभिएको संकेत गरेका छन्। कांग्रेसको 15औं महाधिवेशन आगामी वैशाख 28 देखि 31 गतेसम्मका लागि प्रस्ताव गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट 5 जनाले समानुपातिक उम्मेदवारी फिर्ता गर्ने घोषणा गरेका छन्। सो पार्टीबाट डाक्टर महेन्द्र लावती, त्रिशला गुरुङ, सचिन ढकाल, आसिफ शाह र टासी लाक्पा शेर्पाले समानुपातिक उम्मेदवारी फिर्ता गर्ने घोषणा गरेका हुन्। शनिबार युवा उद्यमी ढकालले उम्मेदवारी फिर्ता लिने घोषणा गरेका छन्। यसअघि लावती, गुरुङ, शाह र शेर्पाले उम्मेदवारी फिर्ता लिन सक्ने बताएका थिए। अभिनेता तथा टेलिभिजन कार्यक्रम होस्ट शाह रासोपाको समानुपातिक सूचीमा मुस्लिम पुरुष क्लस्टरबाट 1 नम्बरमा परेका थिए। उनी रासोपाका पूर्व सांसद असीम शाहका दाई हुन्। त्यस्तै गुरुङ गायिका तथा चिकित्सक हुन् भने शेर्पा पर्वतारोही हुन्। शेर्पा 14 पिक्स एक्सपिडिसनका CEO समेत हुन्। उनी हालै रासोपामा प्रवेश गरेका टासी मिङमा शेर्पाका भाइ हुन्। त्रिशलाले शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै समानुपातिक उम्मेद्वारको बन्द सूचीबाट पछि हट्ने जानकारी दिएकी छन्। डाक्टर लावती भने प्राध्यापन पेसामा संलग्न छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले तोकिएको मितिमा नै निर्वाचन हुन्छ भन्ने कुरामा अझै विश्वस्त हुने अवस्था नरहेको बताएका छन्। शनिबार बुटवलमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उनले सो कुरा बताएका हुन्। उपाध्यक्ष पौडेलले निर्भयताका साथ निर्वाचन गराउनका लागि आवश्यक वातावरण बनाउने काममा लाग्न सरकारलाई चेतावनी दिएका छन्। निर्वाचन निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गराउनका लागि गर्नुपर्ने मुख्य कामहरूमा सरकारको ध्यान नगएको जिकिर समेत उनले गरेका छन्। निर्वाचनको कामलाई सरकारले राम्रोसँग अघि बढाउनु पर्ने उपाध्यक्ष पौडेलको भनाइ थियो। नेपाली कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनबारे कानुनविदहरूसँग परामर्श गरेका छन्। कानुनविदहरूले आफूलाई निर्वाचित गर्ने महाधिवेशन प्रतिनिधिको बहुमतले मागेको विशेष महाधिवेशनको औचित्य समाप्त गर्ने अधिकार नेपाली कांग्रेसलाई कसैले नदिएको बताएका छन्। कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले शनिबार परामर्शका लागि डाकेको छलफलमा कानुनविदहरूले महाधिवेशन प्रतिनिधिको बहुमतले मागेको विशेष महाधिवेशनको औचित्य समाप्त गर्ने अधिकार कसैलाई नभएको बताएका हुन्। छलफलमा सहभागी कानुनविदहरूले विधान बमोजिम बाध्यकारी रहेको विशेष महाधिवेशन नबोलाउन विधानको उल्लङ्घन भएको जिकिर गर्दै केन्द्रले प्राप्त जिम्मेवारी बमोजिम काम नगर्नु विधान र राजनीतिक दल सम्बन्धी कानुन विपरीत भएको बताएका छन्। विधानको धारा 17 को उपधारा 2 मा आफैमा केन्द्रीय महाधिवेशनको कार्यविधि भएको र निवेदनकर्ताले खुलाएको कारण र एजेन्डा नै विशेष महाधिवेशनको एजेन्डा हुने उनीहरूको तर्क थियो। थप कार्यविधि र एजेन्डा आवश्यक परे स्वयं विशेष महाधिवेशन आफैले नै तय गर्ने उनीहरूको राय थियो।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक तर्फको बन्द सूचीमा समावेश भएका कुनै उम्मेद्वारले तोकिएको समयमा आफ्नो नाम फिर्ता लिएमा अर्को उम्मेद्वार थप्न पाउने जनाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार सूचीमा कानुन बमोजिम समावेशी समूह मिले नमिलेको रुजु गरेर यही पुस 20 गतेभित्र सम्बन्धित दललाई सूचित गर्ने र तत्पश्चात दलहरूले सच्याएर यही पुस 27 गतेभित्र पुनः पेश गर्नुपर्नेछ। त्यसरी पेश गरिएको संशोधित सूचीमा परेका कुनै उम्मेद्वारले आफ्नो नाम फिर्ता लिन चाहेमा पुस 28 गतेका दिन समय दिइनेछ। फिर्ता हुन आवेदन दिएको उम्मेद्वारको बारेमा सम्बन्धित दललाई आयोगले सूचित गर्ने र दलले अर्को उम्मेद्वार पठाउन पाउनेछ। आयोगले यही पुस 13 र 14 गते 64 राजनीतिक दलका तर्फबाट प्राप्त उम्मेद्वारको मनोनयन गरिएका मध्ये रुजु भइरहेको जनाएको छ। आगामी माघ 4 गते बन्द सूची सार्वजनिक गरिनेछ। आम सर्वसाधारणले त्यो सूचीमा रहेका उम्मेद्वार कानुनी रूपमा अयोग्य रहेको भनी दाबी विरोध गरेमा छानबिन गरी माघ 20 गते अन्तिम नामावली प्रकाशन गरिने आयोगले जनाएको छ। राजधानीको उत्तरपूर्वी भेग स्थित साखुमा रहेको साली नदीमा एक महिने माधव नारायण मेला सुरु भएको छ। पौष शुक्ल पूर्णिमादेखि सुरु हुने मेलामा हजारौं भक्तजनको उपस्थिति रहेको मेला व्यवस्थापन समितिले जनाएको छ। माधव नारायण मेलामा 175ले व्रत गरिरहेको समितिका अध्यक्ष विकासमान सिंहले जानकारी दिएका छन्। मेलामा महिला 162 र पुरुष 13 जना सहभागिता रहेको छ। मेला माघ 18 गतेसम्म सञ्चालन हुनेछ। मेलाको पहिलो दिन दाताको सहयोगबाट नगरको डाँडाबाट पुष्पवृष्टि समेत गरिएको समितिले जनाएको छ। मेलामा साली नदीमा स्नानसहित माधव नारायण र स्वस्थानी माताको पूजा आराधना आकर्षणको केन्द्रमा रहने गरेको छ। मेलामा विशेष गरी शनिबार बढी भक्तजनको उपस्थिति रहने गर्छ। कतारले आफ्नो देशका विभिन्न जेलमा रहेका 13 जना नेपालीलाई आम माफी दिएको छ। कतारले आफ्नो राष्ट्रिय दिवस तथा अन्तर्राष्ट्रिय आप्रवासन दिवसको अवसरमा आम माफी दिएको बताएको छ। कतारका अमिर अर्थात् राजाले आम माफी, कैद मिना वा कैद कम गर्ने गरेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार बिहिबार जारी विज्ञप्तिमा मानवीय आधारमा प्रदान गरिएको आम माफीलाई नेपाल र कतार बीचको द्विपक्षीय सम्बन्धमा गहिरिँदै गएको मित्रता र सौहार्दताको प्रतीकका रूपमा मूल्याङ्कन गरिएको भन्दै यस्तो मानवीय कदमले दुई देशबीचको आपसी विश्वास र सहकार्यलाई थप मजबुत बनाउने उल्लेख गरिएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको एक महिना लामो दबाव अभियानपछि शनिबार राजधानी काराकासमा विस्फोट भएको उल्लेख गर्दै भेनेजुएलाले संयुक्त राष्ट्र अमेरिकालाई गम्भीर सैन्य आक्रमण गरेको आरोप लगाएको छ। फक्स न्युज र सीबीएस न्युज लगायत अमेरिकी मिडियाहरूले संयुक्त राज्य अमेरिकाले क्यारिबियन देशमा सैन्य आक्रमण गरिरहेको रिपोर्ट गरेका छन्। व्हाइट हाउस र पेन्टागनले भने आक्रमणको बारेमा हालसम्म कुनै टिप्पणी गरेका छैनन्। विस्फोट सहरमा उड्ने विमानहरूको आवाजसँगै उस्तै सुनिने गरी शनिबार राति 2 बजेदेखि भएको एएफपीले जनाएको छ। राजधानीको उत्तरमा रहेको लागुइरामा पनि विस्फोटको आवाज सुनिएको जनाइएको छ, जहाँ काराकासको विमानस्थल र बन्दरगाह अवस्थित छ। आक्रमणपछि भेनेजुएलामा आपतकालको समेत घोषणा गरिएको बताइएको छ। हवस् त अहिलेलाई मध्याह्न दिनभर यति नै। म भावना पाठक बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।